हो दर्शकवृन्द, भुन्टी आफ्नो दाजु भाउजू भेट्न जाँदै थिइन्। बाटोमा दुईजना अपरिचित केटाहरू भेटे र उनीहरूले सोधे, अनि तिमी त आफ्नो श्रीमान अपाङ्ग छ, व्हिलचेयरको सहारामा हिँडिरहेको छ अरे भनेको सुनेको छौँ, तिमी त्यति दुःख पाएर बसेको रहेछौ, के तिमी अर्को बिहा गर्न चाहन्छौ? अर्को बिहा गर्न चाहन्छौ भने करोडपति एउटा केटा हामीले तयारी पारेको छौँ, त्यो केटासँग तिमीले बिहा गर्यौ भने त तिमी धेरै सुख पाउँछौ भनेर भन्छन् त्यो दुईटा केटाहरूले। होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू, मैले त चिन्न सकिनँ नि, किन मलाई यसरी बाटो बाटोमा मलाई यस्तो कुरा सुनाउँदै हुनुहुन्छ भनेर भन्छन् भुन्टीले। हो, तिम्रै भलोको लागि भनेको, तिमी यस्तो अपाङ्ग श्रीमानलाई किन तिमी रुँगेर बस्छौ, तिम्रो यति राम्रो जवानी किन बर्बाद पार्दैछौ, बरु त्यस्तो करोडपतिसँग बिहा गर्यौ भने त तिम्रो त भोलि जिन्दगी एकदम राम्रो हुन्छ नि भनेर भन्छन् त्यो केटाहरूले। त्यतिखेर भुन्टीलाई यति धेरै रिस उठ्छ कि होइन, तपाईँहरू मसँग राम्रोसँगले कुरा गर्नुहुन्छ कि भनेको त यस्तो केटा खोज्ने र मेरो दुःखको बारेमा चिन्ता लिने पो गर्दै हुनुहुन्छ, तपाईँहरू को हो र मैले चिन्नै सकिनँ, म त मेरो आफ्नो श्रीमान र मेरो परिवार बाहेक त म कसैलाई पनि चिन्दिनँ र माया गर्दिनँ, म तपाईँहरूलाई मलाई यसो भनी सम्झाइराख्नु पर्दैन, किन सम्झाउनु पर्यो, मेरो लाइफ जेसुकै होस्, मेरो लाइफ आफै मसँग छ, ए तपाईँहरूलाई किन चिन्ता भनेर ऊ त्यहाँबाट अनि रिसाएर फनक्कै हिँड्छिन्। र त्यो केटाहरूले भन्छन्, होइन यो साँच्चैको कसैले फकाउँदा नफकिने खालकी छिन् भनेर त सुनेको थियौँ, साँच्चै हो कि के हो भनेर उनीहरू पनि हेरेको हेरे हुन्छन्। दर्शकवृन्द, भुन्टी त्यो केटाहरूसँग कुरा गरेको श्रियाको बहिनीले सबै देखेका छन् र अब श्रियाले कसरी घरदेखि निकालौँ र कसरी पोइन्ट पाऊँ भनेर भनिरहेकी छिन्। र अब त्यो कुराहरू श्रिया र श्रियाको श्रीमान भुवनसँग पुर्यायो भने के होला त भुन्टीको लाइफ। दर्शकवृन्द, जहाँ होचो त्यहीँ घोच्यो भन्ने बिचारी भुन्टी दुखी, एकदम दुखी छिन्। कहीँबाट पनि माया र सपोर्ट पाएकै छैनन्, जहीँबाट पनि उसलाई खुट्टा तान्न मात्रै खोजिरहेका छन्, अपहेला बाहेक केही पाएको छैन। आफ्नो श्रीमानलाई जति नै गरे पनि आफ्नो श्रीमान जाति भएर भोलि रुवाउने खालकै श्रीमान नै भेटेका छन्। उसको भाग्य पनि कस्तो कस्तो। दर्शकवृन्द, अब श्रियाको बहिनी त्यो घरमा आएर बसेका छन्। अब भुन्टीलाई पनि मन पराइरहेका छैनन् र भुन्टीले घर छोडेर निस्की भने त श्रियाको बहिनीले नै भूपेन्द्रलाई स्याहार गरेर मायाजालमा फसाउला जस्ती छिन्। दर्शकवृन्द, आखिर त्यो श्रियाको बहिनीको पनि एउटा स्वार्थ छ, किनभने भुन्टीको अब सौता बन्न लागिरहेका छन्, किनभने भूपेन्द्रलाई स्याहार्न एउटा मान्छे चाहिन्छ नै। उसले अब भूपेन्द्रको हेर्दाखेरि रूपहरू राम्रो छ, ह्यान्डसम छ, त्यही भएर लोभिन पनि सक्छिन्। दर्शकवृन्द, सायद भूपेन्द्रले पनि सोच्छन् होला, अनि भाउजूकै बहिनी बिहा गर्यो भने त मलाई मेरो यहाँ सम्पत्ति मलाई माग्दैनन् होला भन्ने भूपेन्द्रले पनि सोचिसकेको छ। अपाङ्ग भए पनि उसको दिमाग अहिले राम्रो चलिरहेको छ। दर्शकवृन्द, आखिर के भुन्टीलाई हेला गरेर श्रियाको बहिनीसँगै अब माया जालमा फस्छन् त? भुन्टीको जीवनमा अब नराम्रो गरी भुइँचालो नै आउँछ जस्तो छ। दर्शकवृन्द, अब के हुन्छ त? अब यो हेर्नको लागि हजुरहरूले अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। हस्त, धन्यवाद।